आवाजका बाजहरू। ट्रक र बसहरू स्टार्ट गरेको थर्किँदो गर्जनले तर्सेर उठेपछि अचेल मेरो यो सानो सहर पनि अत्याचारी आवाजहरूको चिथोर्याई र टोकाइहरूमा छटपटिरहन्छ। अतिक्रमणको होडमा बेहद बेफुर्सद सत्रतिरबाट दौडिरहेका सङ्गीतका ध्वनिहरू पनि अराजकताको असङ्गतिमा परेर साम्प्रदायिक दङ्गामा झैँ जुझ्दछन्। वर्षौँ वर्षमा पनि नफेरिएको दैनिक रुटिनको वाकी जस्तो आरीको दाँतमा दाँतै कुड्याउने रेतीको अन्तहीन किरिक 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 एक यन्त्रणा पीडित निर्दोषको चिच्याहट जस्तो। इलेक्ट्रिक रन्डाको चर्को ट्याँ ट्याँ, सडकमा गुडिरहेका हतारहरू अधीरता कराउँछन् झर्को लाग्दो, तर पैदल हिँड्नेहरू झर्केर होइन तर्केर हिँड्नुपर्छ सतर्क। प्रपग्यान्डाका नाराहरू चट्याङ चर्काउँदै गर्जिँदैछन्। कारखानाको एकोहोरो कराउनुबाट सुरु भएको प्रगतिको क्रान्ति हजारौं मुख चारैतर्फ फर्काएर मान्छेको गिदी खाँदै कराएको कराएकै छ। आक्रमणमा छन् अचेल जताततै, आक्रमणमा छन् अचेल जताततै हिंसक आवाजका बाजहरू। खेदिएर भाग्दा भाग्दा लखतरान्छन् विनम्रताका ढुक्कुरहरू। महामारी जस्तो फैलिन्दो छ, महामारी जस्तो फैलिन्दो छ यो गनाउने कोलाहल, यो अटुट कोलाहल बीच कराएर बोल्नुपर्छ सुन्दैन, कराएर बोल्नुपर्छ सुन्दैन। मृदु बोली त अब इमान्दारिता जस्तै खतरामा छ। खस्रो आवाजले लगातार रगेटेर बोधो भइसके बोधहरू, खस्रो आवाजले लगातार रगेटेर बोधो भइसके बोधहरू। रुखो आवाजहरूको राज छ, रुखो आवाजहरूको राज छ, त्यही राजका हामी संवेदना हराएका नागरिकहरू, संवेदना हराएका नागरिकहरू।